भिडियो लामो हुने भएको र यसलाई दुईटा फरक फरक एङ्गलबाट हेर्नुपर्ने भएको हुनाले यो भिडियोलाई दुई टुक्रा पारेको छु, पार्ट 1 र पार्ट 2। त्यसमध्येको यो आजको भिडियो हो पहिलो पार्ट। यसमा नेपालका प्रत्येक आन्दोलन, ठुला साना आन्दोलन जसले व्यवस्था नै परिवर्तन गरे त्यस्ता आन्दोलन, तिनमा स्वदेशी र विदेशीहरूको भूमिका के थियो त्यो देखाउनेछु, एनालाइज गर्नेछु। हिजो भएका आन्दोलन र आज हुँदै गरेका आन्दोलनहरूको बीचमा तात्विक फरक के छ, किन फरक छन्, भित्रभित्र के हुँदैछ त्यो देखाउनेछु। त्यसपछि प्रत्येक पटक उठ्ने गरेको जनआक्रोशको कारण र तिनको सही निराकरणको उपाय पनि विश्लेषण गर्नेछु। नेपालका जनताले परिवर्तन चाहे, पटक पटक परिवर्तन भयो पनि एकपछि अर्को गर्दै चार चारवटा ठुला परिवर्तन भए देशमा। 2007 सालमा, 17 सालमा, 46 सालमा, 63 सालमा गएर चार पटक त नेपालमा व्यवस्था नै परिवर्तन भइसक्यो। प्रत्येक परिवर्तनमा जनतालाई एउटा आशा देखाइयो, निराश जनतामा आशाको एउटा सानो दियो जल्यो, त्यो झिल्को आगोमा परिणत भयो अनि मैहु भन्नेहरू पनि हार्न बाध्य भए, झुक्न बाध्य भए र परिवर्तन आयो। जतिपटक यस्ता परिवर्तनहरू भए प्रत्येक परिवर्तनमा परिवर्तनकारी शक्ति, आन्दोलनरत शक्तिहरूको एउटै नारा हुन्थ्यो, अहिले सत्तामा भएकाहरूले देश बर्बाद पारेका हुन्, हाम्रो सत्ता आयो भने देश ठिक हुन्छ, सही ठाउँमा आउँछ। अनि प्रत्येक पटक सत्तामा भएकोहरूको एउटै भनाइ हुन्थ्यो, अहिले पनि त्यही छ, यी आन्दोलनकारीहरू विदेशीद्वारा सञ्चालित हुन्, हामी नै राष्ट्रवादी हौँ। बाहिर देखिने गरी नेपाली जनता अनि भित्रभित्रै नदेखिने गरी विदेशीको शक्तिको प्रयोग प्रत्येक परिवर्तनमा भएका छन्। इतिहास साँची छ। विदेशीले जोडबल गरेर ल्याइदिएको परिवर्तनमाथि उसले भाग खोज्नु स्वाभाविक हो, सित्तैमा कसैले पनि केही गरिदिँदैन। त्यो हिजो पनि भयो थियो, आज पनि हुँदैछ, छ। विशेष गरी नेपाली आन्दोलनमा विदेशी संलग्नता, अब यसलाई संलग्नता भन्नुहोस्, सहयोग भन्नुहोस्, सदाशयता, घुसपैठ, लगानी, सोलिडारिटी, जे नाम दिनुहोस्, विदेशीहरूले खेले कि खेलेनन् भन्ने मुख्य कुरा हो, किन खेले भन्ने मुख्य कुरा हो। आउनुहोस् त्यो पाटो हेरौँ विगतदेखि वर्तमानसम्म। 2046।